पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको तत्वावधानमा स्वतन्त्रता दिवस समारोह अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट हिजदेखि शुरू गरिएको छ। कल्याण समितिका सभापति पुकार लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रमका अतिथिहरूमा भागोप्रमो नागरी धजे समितिको नेतृत्ववृन्द, केन्द्रीय समिति सदस्य, शिक्षणकर्मी, पुरानो समयका प्रतिष्ठित फुटबल खेलाडीहरू तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको स्मरणमा दीप प्रज्वलन गर्दै आत्मशान्तिको कामनामा मौन धारण गरियो। 14वटा दलहरू सामेल रहेको टुर्नामेन्टको पहिलो म्याच चौरगाउँ बी बनाम गोदामधुरामाझ सम्पन्न भयो।
Bhuvanesh Rai, jersey number 8.
मिडियाकर्मीहरूलाई आयोजक समिति पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको तर्फबाट उहाँ तपाईँ मिडियाकर्मीलाई विशेष आदर सादर प्रणाम। र विशेष यो फुटबल टुर्नामेन्ट हामीले आयोजना गर्नुको मूल उद्देश्य चाहिँ 79औँ स्वतन्त्र दिवस समारोहलाई टार्गेट गरेर र आजदेखि हामी अन्तर्ग्रामीण लात्ते खुल्ला प्रतियोगिता राखेका छौँ र जसको आजको दिन दल जम्मा दल 14वटा दलले अंशग्रहण गरेका छन्। आजको प्रथम खेल चौरगाउँ बी बनाम गुदामधुराको टिममा माझमा अहिले खेल सम्पन्न भइरहेको छ।